आईसीसी महिला टी20 विश्वकप छनौट अन्तर्गत नेपालले पहिलो खेल हङकङसँग खेल्ने भएको छ। मे 9बाट सुरु हुने यी विश्वकप छनौट खेलमा नेपालले हङकङ र बहराइनसँग खेल्नेछ। 2025 महिला टी20 विश्वकप एसिया छनौट प्रतियोगितामा नेपाल महिला राष्ट्रिय टोली र हङकङ चाइना महिला टोलीबीच रोमाञ्चक भिडन्त हुनेछ। पछिल्ला केही वर्षहरूमा दुवै टोलीको प्रतिस्पर्धा निकै नै प्रतिस्पर्धात्मक बनेको छ, जसले क्रिकेट समर्थकहरूमा चासो बढाएको छ। नेपाल र हङकङ महिला टोलीबीच अहिलेसम्म जम्मा 9वटा टी20 अन्तर्राष्ट्रिय खेल भएका छन्। यीमध्ये नेपाल महिलाले 5 खेलमा जित हात पार्दा हङकङले पनि 4 खेलमा जित निकाल्न सफल भएको छ। यी तथ्याङ्कले दुवै टोली बराबरीको अवस्थामा रहेको स्पष्ट पार्छ र नेपालले हङकङलाई जित्नका लागि विशेष किसिमको रणनीति बनाउनु पर्ने देखिन्छ र पहिलो खेल नेपालले हङकङसँग खेल्नेछ र विशेष किसिमको रणनीति बनाउनु पर्ने देखिन्छ। दर्शकहरू, यस भिडियोमा नेपाल र हङकङ बीच भएको पछिल्ला युगान्डा सिरिजमा भएको दुईवटा खेलहरूको बारेमा जानकारी दिँदै नेपालका लागि कुन खेलाडी खतरनाक बन्न सक्छ, कुन खेलाडीका लागि कस्तो रणनीति बनाउनु पर्ने आवश्यक देखिएको छ भन्ने बारेमा जानकारी दिँदैछु। नेपाल र हङकङको पछिल्लो भेट मार्च 14 र 10 2025मा युगान्डामा सम्पन्न भएको टी20 आई 4 दिवसीय श्रृङ्खलामा भएको थियो, जहाँ पहिलो खेलमा हङकङले नेपालमाथि 2 रनको जित निकालेको थियो भने दोस्रो खेलमा नेपालले हङकङलाई 6 विकेटले हराएको थियो। दोस्रो खेलमा नेपालले जित निकाल्ने क्रममा नेपालकी सम्झना खड्काले प्रभावशाली प्रदर्शन गर्दै प्लेयर अफ the म्याचको उपाधि जितेकी थिइन्। उक्त खेलमा उनले 43 बलमा 47 रनको पारी खेलेकी थिइन्। त्यस्तै पूजा महतोले 20, कप्तान इन्दु वर्माले 18 रन बनाएकी थिइन्। नेपालले उक्त खेलमा धेरै विकेट नगुमाए पनि अन्य खेलमा भने नेपालले रनआउटमा धेरै विकेट गुमाएका थिए। यदि नेपालले रनआउटमा विकेट नगुमाउने हो भने अवश्य पनि नेपाल आगामी दिनमा राम्रो प्रदर्शन गर्दै जुनसुकै टिमलाई पनि जित्न सक्ने सामर्थ्य राख्छ। त्यस्तै युगान्डा भ्रमणकै हङकङसँगको पहिलो खेलमा नेपालले 2 रनको हार बेहोरेको थियो। हार बेहोर्ने क्रममा हङकङका लागि कप्तान नताशा तारा माइल्सले सर्वाधिक 35 रनको पारी खेलेकी थिइन्। त्यस्तै मारिको हिल्सले 21, कायोङ चाङले 12 रन बनाएकी थिइन्। उनीहरूलाई रोक्नका लागि नेपालको तर्फबाट ईश्वरी विष्ट र इन्दु वर्माले 2-2 विकेट निकाल्दा पूजा महतो र रचना चौधरीले 1-1 विकेट निकालेका थिए। दर्शकहरू, हङकङको टिमलाई 36 वर्षीय नताशा तारा माइल्सले कप्तानी गर्छिन्। उनी राइट ह्यान्ड ब्याटर हुन्। उनले अहिलेसम्म 58वटा टी20 आई खेल खेल्दा 1135 रन बनाएकी छन्, जसमा उनले 86 रनको not out inning खेलेकी छन्। उनी चौका हान्नमा माहिर खेलाडी हुन्। उनले 58 इनिङ ब्याटिङ गर्दा 109 चौका र 4 छक्का प्रहार गरेकी छन्। उनले युगान्डा भ्रमणमा नेपालसँगको पहिलो खेलमा 35 रनको पारी खेलेकी थिइन्। त्यसैले उनी विरुद्ध नेपाली बलरहरूले विशेष किसिमको रणनीति बनाउनु पर्ने देखिन्छ। यदि उनी चलिन् भने नेपाली टिमलाई अप्ठ्यारो पर्ने देखिन्छ। त्यस्तै अर्की खेलाडी रहेकी छन् मारिको हिल्स। उनी 29 वर्षीय खेलाडी हुन्। उनले अहिलेसम्म 75 इनिङमा ब्याटिङ गर्दा 1667 रन बनाएकी छन्, जसमा उनले 183 चौका र 21 छक्का प्रहार गरेकी छन्। उनी नेपालका लागि निकै नै खतरनाक बन्न सक्ने देखिन्छ, किनभने उनले अहिलेसम्म 2वटा शतक र 6वटा अर्धशतक समेत प्रहार गरेकी छन्। उनले 106 रनको सबैभन्दा ठुलो इनिङ खेलेकी छन्। नेपालले उनलाई समयमै आउट गर्नुपर्ने देखिन्छ। त्यस्तै उनी अलराउन्डर खेलाडी हुन्। उनले 62 इनिङमा बलिङ गर्दा 47वटा विकेट हात पारेकी छन्। त्यसैले उनी विरुद्ध नेपाली टिमले बलिङ र ब्याटिङ दुवैतर्फबाट चनाखो हुनुपर्ने र विशेष किसिमको रणनीति बनाउनु पर्ने देखिन्छ। उनले युगान्डा भ्रमणका बेला पहिलो खेलमा नेपाल विरुद्ध 2वटा विकेट र 21 रनको पारी खेलेकी थिइन्। त्यस्तै अर्कै खतरनाक बलर अलराउन्डर खेलाडी छन् 28 वर्षीय का योङचान। उनले हङकङका लागि 81 इनिङमा बलिङ गर्दा 107 विकेट चट्काएकी छन् भने ब्याटिङतर्फ पनि उनले 73 इनिङमा ब्याटिङ गर्दा 1301 रन बनाएकी छन्। उनले 4 अर्धशतक समेत प्रहार गरेकी छन्। त्यसैले उनी विरुद्ध पनि नेपाली टिमका बलर र ब्याटरले चनाखो हुनुपर्ने देखिन्छ। नेपालले विशेष गरी यी खेलाडीलाई ध्यान दिन सक्यो भने अवश्य पनि नेपालले हङकङ विरुद्ध शानदार जित निकाल्न सक्नेछ। यता हाम्रो महिला टोली भने झन्झन कमजोर बन्दै गएको देखिन्छ। भर्खरै मात्र भारतको एक क्लबसँग गरेको अभ्यास खेलमा सङ्घर्षपूर्ण जितसँगै ठूलो रन अन्तरले हार समेत बेहोर्नु परेको थियो। भर्खरै मात्र क्यानले यु-19की कप्तान पूजा महतोलाई महिला टिमको उपकप्तानको जिम्मेवारी दिएको छ। यसले पनि अब महिला टिममा केही सुधार हुन्छ भन्ने आशा गरिएको छ। नेपाली टोलीका लागि उपकप्तान रहेकी पूजा महतोले अहिलेसम्म टी20 आईतर्फ 26 इनिङमा ब्याटिङ गर्दा 409 रन बनाएकी छन्, जसमा उनले 2 अर्धशतक समेत बनाएकी छन्। त्यस्तै उनले बलिङमा पनि 31 इनिङ बलिङ गर्दा 26 विकेट चट्काएकी छन्। त्यसैले नेपाली टिमको विशेष भरोसा भनेको पूजा महतोमाथि रहेको छ। त्यस्तै कप्तान इन्दु वर्माले टी20 आईतर्फ 61 इनिङमा ब्याटिङ गर्दा 847 रन मात्र बनाएकी छन्, जसमा उनले 55 रनको हाइएस्ट इनिङ खेलेकी छन् र उनको बलिङको कुरा गर्दा 43 इनिङमा 40 विकेट हात पारेकी छन्।
कप्तानले आफ्नो खेल सुधार्नु पर्ने देखिन्छ। त्यसैगरी नेपालबाट खेल्ने अर्की ब्याटर सम्झना खड्काले टी20 आईतर्फ 26 इनिङमा ब्याटिङ गर्दा 282 रन मात्र बनाउन सकेकी छन्, जसमा उनले 62 रनको सबैभन्दा ठूलो पारी खेल्न सकेकी छन्। अर्की छन् आशा गरेकी कविता जोशी। उनले 31 इनिङमा ब्याटिङ गर्दा 251 रन र 31 इनिङमा बलिङ गर्दा 18 विकेट हात पारेकी छन्। उनको यो सिरिजमा अझै राम्रो खेल प्रस्तुति हुन आवश्यक देखिन्छ। दर्शकहरू, अहिलेसम्म हङकङ र नेपाल महिला टोलीले टी20 आईतर्फ 9 खेल खेलेका छन्, जसमा नेपालले 5 र हङकङले 4 खेलमा जित हात पारेको छ। त्यसैले पनि यो खेल प्रतिस्पर्धात्मक हुने देखिन्छ। यदि नेपालले विशेष किसिमको रणनीति र योजना बनाउने हो भने हङकङ विरुद्ध जित निकाल्नेछ। आइसिसी महिला टी20 विश्वकप छनौट अन्तर्गत नेपालले पहिलो खेल हङकङसँग खेल्नेछ। प्रतियोगिता मे 9 देखि 20 तारिकसम्म थाइल्यान्डमा हुनेछ। प्रतियोगितामा घरेलु टोली थाइल्यान्ड र नेपाल सहित Bahrain, Bhutan, Hong Kong, Kuwait, Malaysia, Qatar र युएई रहेका छन्। यी टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। समूह सीमा नेपाल, हङकङ र बहराइन छन्। नेपालले पहिलो खेल मे 9मा हङकङसँग खेल्नेछ। मे 10मा बहराइनसँग खेल्नेछ भने 13मा हङकङसँग पुनः खेल्नेछ। मे 15मा बहराइनसँग अर्को खेल खेल्दै नेपालले लिग चरण सकाउनेछ। हरेक समूहको विजेताले फाइनल राउन्ड खेल्नेछन्। भारतमा तयारी गरिरहेको नेपाल महिला क्रिकेट टोली उतैबाट थाइल्यान्ड प्रस्थान गर्नेछ। यस्तै खेल सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।